जस्तै डाक्टर साहब, तपाईँ चाहिँ नेपाल फर्क्यो अभियानका चाहिँ महाअभियन्ता पनि हुनुहुन्छ, तपाईँ नेपाल नै फर्किने मनसाय पनि बनाउँदै हुनुहुन्छ। यहाँ नेपालमा हजारौँ विद्यार्थीहरू आफ्नो भविष्य खोज्न चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता मुलुकहरू गइरहेका छन् होइन। चाहिँ तपाईँले त्यहाँ यति राम्रो प्लेटफर्म पाइरहँदाखेरि पनि नेपालै फर्किनुपर्छ, नेपालै फर्किनुपर्छ अथवा नेपालै जाउँ, यो अभियान चाहिँ किन चलाउनु भएको त अन्त्यमा?
हजुर, धन्यवाद छ यो प्रश्नको लागि। पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने अब मलाई लाग्छ एकदमै राम्रो ज्वलन्त उदाहरण म किन फर्किनुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि यो व्यक्तिगत पनि होला। दोस्रो के हो भने चाहिँ अहिलेको यो महामारीबाट हामीले के बुझ्नु पर्यो भने हामीलाई सबभन्दा हामी सुरक्षित हामीलाई आफ्नै गाउँठाउँ लाग्दो रहेछ।
हजुर।
भूकम्प भयो, सहरबाट हामी गाउँ गयौँ, हाम्रो गाउँमा अलिकति हामीले सुविधा दिन सक्ने हो, बच्चाहरूको शिक्षा दीक्षाको लागि राम्रो स्कुल्सहरू हुने हो र हामीलाई साधारण हामीलाई चाहिने सुविधा हुने हो भने गाउँ हाम्रो पाखाहरू स्वर्ग हुन् भन्ने कुरा हामी अब स्वीकारौँ। किनभने हामी भूकम्प भयो काठमाडौँबाट सहरबाट मान्छे गाउँ गए, महामारी भयो गाउँ जाँदैछ।
हजुर।
अहिले पनि हाम्रो सहरको भन्दा गाउँको जनजीवन हो, हाम्रा सुख सुविधा छैनन् त्यहाँ, भौतिक सुविधा छैनन्, तर अन्य कुरामा हामी आफै आइसोलेसनमा बसे जस्तै गाउँ धेरै ठिक छ, त्यहाँको लाइफ अर्ग्यानिक छ त्यहाँको जनजीवन, एउटा कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब विदेशमा बसेर अब कसैलाई मलाई विदेशै ठिक लाग्छ, भौतिक सुविधा नै प्रायोरिटी हो भन्ने कुरा अलग हो। तर मलाई के लाग्छ भन्दा मलाई सधैँ आफ्नो नेपालको माटोले तान्यो व्यक्तिगत रूपमा, र मैले यहाँ जति जे गरेको छु यसलाई नेपालमै यो स्किललाई, यो सिपलाई नेपालमै आएर मैले सदुपयोग गर्न चाहन्छु, म आफ्नै परिवारसँग आफ्नै माटोमा रमाउन चाहन्छु भन्ने एउटा मेरो व्यक्तिगत इमोसनको कुरा होला। तर यसको साथसाथै मलाई के लाग्छ भन्दा चाहिँ हामीले नगर्ने हो भने यो हाम्रो पुस्ताले आफ्नो गाउँ ठाउँ फर्केर केही न केही योगदान नदिने हो भने यो देश यस्तै रहन्छ।
हजुर।
र हामीले जसरी हाम्रा अग्रजहरूलाई नेताहरूलाई गाली गरेका छौँ, हाम्रो देश बनेन भनेका छौँ, फेरि हाम्रा छोराछोरीले पनि हामीलाई गाली नै गर्छन्, तपाईँहरूले के गर्नुभयो तपाईँको बेलामा भन्छन्।
हजुर।
त्यसले गर्दा म चाहिँ ठुलो कुरा गर्नुभन्दा पनि मलाई मेरो आफ्नो देश ठिक लाग्छ, म आफ्नै गाउँठाउँमा आएर यहाँ सिकेको सिप सदुपयोग गर्न सक्छु, मैले यही साइन्सको विज्ञानको क्षेत्रमा केही न केही योगदान दिन सक्छु भन्ने लाग्छ। र नेपालमा फर्किन चाहने र आफ्नो परिस्थितिले, कोही साथीहरू परिस्थिति मिल्दैन भने पनि ठिक छ, हामी मिल्न परिस्थिति मिल्ने र नेपालमा फर्किसकेका र फर्किन चाहने साथीहरूको बलियो सञ्जाल बनाएका छौँ र हामी we will work together, हामी सँगै काम गर्छौँ। यो यत्तिकै इमोसनमा हचुवाको भरमा फर्केको पनि होइन, हामीले योजना बनाउँदैछौँ, कामहरू गर्दैछौँ।
हजुर।
अहिले हामीले यो महामारीको समयमा पनि हामीले नेपालमा उत्कृष्ट तहको यो ल्याब्सहरू, रिसर्च सेन्टर्सहरू खोल्नको लागि चाहिँ तयारी गरिरहेका छौँ।
हजुर।
हामीले प्लानसहित आउँछौँ, यहाँको सिप, यहाँको दक्षतालाई नेपाल भित्राउँछौँ र नेपालमै काम गर्छौँ भन्ने हो।